आज चाहिँ शिवरात्रि अनि म चाहिँ बिहानदेखि गहिरो ध्यानको तपस्यामा बसिरहेको थिएँ। एक्कासी शिवजीको दर्शन पाएर शिवजीले भन्नुहुन्छ, बालक तेरो ध्यानदेखि म प्रसन्न भएँ, अब मेरो लागि केही प्रसाद पनि खोजेर खाइ। अब माथिदेखि आएको आदेश त मान्नै पर्यो भनेर म चाहिँ छिरे बारीतिर प्रसाद खोज्न। नभन्दै ठ्याक्क यता शिवजीको प्रसाद धतुरो पनि भेटेँ, तर यस्तो धतुरो चाहिँ खान आउँदैन, योभन्दा गजब माल अब भाङ ल्याएर खाने भनेर म चाहिँ रेडी भएर बजारतिर हिँडेँ। बजारतिर नि कतै भाङ पाइएन, प्रत्येक पसल सोधे हिँडेँ, काहीँ भाङ रहेनछ। अनि म चाहिँ छिरेँ यता दुध डेरीतिर। आज चाहिँ यही दुधमा भाङ पकाएर खाने भन्ने प्लान थियो। अब भाङै नपाएपछि दुध मात्रै बोकेर घर फर्के। दुध बोकेर त घर आइयो, तर शिवजीको प्रसाद भन्ने ल्याउन सकिएन। आज त शिवजी पनि मदेखि दुखी भयो होला, अब शिवजीको प्रसादै चाख्न पाइएन, केही छैन, अब यही दुधको केही न केही आइटम बनाएर खान पर्ला भनेर मैले चाहिँ दुधको प्याकेट खोलेर हाम्रो चियावाला इन्डियन डोली भइहाले जसरी कला देखाउँदै मैले चाहिँ कुकरमा दुध हालेँ। अब दुध तातिएपछि मात्र चामल हाल्नुपर्छ, त्यही भएर आगो अलिक ठुलो बालेर दुध उमालेँ। अनि त्यसपछि एक बोटुको चामल हालेर चाहिँ मजाले चलाएर फेरि एक बिर्को घिउ हालेर त्यसलाई पनि मजाले चलाएँ। अनि यता मम्मीले पनि जिरा मसलाहरू के के जाति पिसेर हाल्न थाल्नुभयो। मलाई चाहिँ यो खिरमा धेरै कुराहरू हालेको मनै पर्दैन, झन् नरिवल हालेको त पटक्कै मन पर्दैन, त्यही भएर सादा खिर बनाउन लगाएको। यता चिनी सिनी हालेर चाहिँ अब के हालौँ भनेर सोचिरहेको थिएँ होइन, पछाडि फर्केर हेरेको त गमलामा गाँजाको बोट पो रहेछ। यो हामीले रोपेको चाहिँ होइन, गमलामा कहाँदेखि एउटा बोट उम्रिरहेको रहेछ, अझ दाना नि फलेको रहेछ। दानालाई चाहिँ खिरमा हालेँ, आज शिवजीको प्रसाद चाख्दिउँ न भनेर। यता भाउजूले नि आलु भुटिराख्नु भएको थियो। अनि सबैजनालाई म चाहिँ लागेँ खिर भाग लाउन। सबैजनालाई खिर भाग लाएर दिएको। यता भाइहरूले चाहिँ सबभन्दा पहिला खायो होइन, एक गाँस खाने बित्तिकै भकलक, अर्को गाँस खाने बित्तिकै भकलक डल्छन्, के भएछ यस्तो भनेर एकछिन सोचेको त ए अघि गाँजा हालिदिएको थिएँ, यता गाँजा खाएर सानो बुनु पनि रुन थाली। अनि मैले पनि डराउँदै डराउँदै एक दुई गाँस खाएको, तर आजको खिरको टेस्ट चाहिँ दामी थियो भनेको। Thanks for watching guys, subscribe गर्न भने नबिर्सिनु होला।